हेलो साथीहरू, गुड मर्निङ छ ज्यालो हजुरहरूलाई शुभ बिहानीको साथमा मैले welcome गरेँ। अहिलेको बजेको छ 8। सो साथीहरू आरामै हुनुहुन्छ होला। हजुरतिरको कस्तो छ वातावरण? हाम्रोतिर यस्तै छ मौसम, हेर्नुहोस् पुरै कुहिरो कुहिरो लागेको छ, केही देखेको छैन साथीहरू, यहाँ पुरै कुहिरो कुहिरो लागेको छ। मैले खानासाना बनाएर मम्मीलाई खानासाना दिएर मम्मी रेडी भएर आउँदै हुनुहुन्छ। कहाँ जानको लागि साथीहरू भन्दाखेरि बर्ला कार्यालय। मम्मीको थोरै काम छ, त्यही भएर चाहिँ बर्ला कार्यालय जाँदैछ। अनि त्यही भएर हो त्यता बुढा बाबा बुढी कुखुराले बल्ल गुड मर्निङ भन्दै यस्तो यस्तो घाँसै घाँस छ हाम्रोतिर चाहिँ भइसक्यो। अनि बुढा बाबा बुढा आमाको घरतिर जानु लागेको म मम्मीलाई माथि चोकमा छोडेर। अनि त्यही हो यहाँ हाम्रो बुढो बाबाको बाख्रा, यो सबै बोडी बारी त पर्दैन। तपाईँले बरु किनिदिनु न, म जान्नु।
म जान्ने के ढिलो भइसक्यो।
अँ के किन्ने त बाख्रा छ।
कस्तो के च्याउमिन बिस्कुट छ कि
मेने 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 बुढा बाबा के गर्दै हो? छुराको
कस्तो मान्छे बोल्छ।
मम्मीले मलाई खाजा खाने पैसा, खाजा खाने पैसा दिएको मम्मीले, खाजा खाने पैसा दिएको।
कता निक्लेछ?
हजुर
कता निक्लेको भने
यहीँ निस्केको म
ए मेरो फोन गयो।
लिएर आइनौ मलाई के त। ल ल मम्मी त सामान बिर्स्नु साथी जस्तै फोन बिर्सेछ अरे, फेरि फोन बिर्स्यो भने झाउ पो हुन्छ साथीहरू नि। अब भागौँ। ए भोक पो लाग्यो त, केही छैन। मम्मीले मलाई कति दिनुभएको यहाँ 40 रुपियाँ दिनुभएको साथी। मम्मीले मलाई खाजा खाने पैसा होइन छ त छ। मम्मी अब यतिखेर गयो भने कतिखेर आइपुग्छ थाहा छैन, त्यही भएर चाहिँ आमा त हो नि यार। आमा छोरी जस्तै देख्यो, कुखुराको त माया हुन्छ भने चाहिँ मलाई झन् किन माया। साथीहरू मैले फोन लिएर आएँ मम्मीको, चार्जमा राखेको थिएँ कि बिर्सेछ मम्मीले। अनि त्यही हो, अब त्यसै अरू केही छैन। बोडीहरू भागिरहेछ आफ्नै सुरले, कुखुरा भागिरहेछ आफ्नै सुरले, म हिँडिरहेको छु आफ्नै सुरले, सबै आफ्नो आफ्नो काम छ साथीहरू होइन। खानसान दिएर अब पानी परेन भने कुँडो रे सरी कोदो निकालेर कोदो पकाउनु भनेको साथीहरू त्यस्तै भइरह। आइया भोक लाग्यो के।
अहिले राम्रो राम्रो भनेको गीत सुन्थ्यो होला। गाडी कराएको माथि गएर सामने के अरे खाजा लिएर आइज तैँले।
बुढी आमा खाना पाक्यो हजुरको?
पाके छैन, भर्खरको बच्चाले पानी
के बनाउने हो आज? ढेँडो हो? बुढा बाबा तगेर के लगाएको? बुढा बाबा
यस्तो इङ्ग्लिस काट्ने हुन्छ के गोराहरूले के
के रे बाबा? अँ
जहाँ पनि दिएको फोटो लिइहाल्ने गोराहरूले।
अँ अँ कहाँ देख्नु थियो हजुरले?
त्यसो भएर मैले इङ्ग्लिस काटेँ।
कहाँ देखेको थियो हजुरले?
यता पनि गयो फोटो लियो, जहाँ पनि दिएको फोटो लिन्छ।
बाटोघाटो देखेँ होला नि, बाटोघाटो किन यहीँ
अँ हो, भोक लागेन? भोक लागेको छैन?
हो
अँ भोक लागेन?
बाजु भएर खाएँ
बासी भात खायो? ए
म त पाएपछि खाइहाल्ने।
पाएपछि खाइहाल्ने हो।
आमा कता गयो?
आमा तलतिर तलतिर गएको।
टाढा गएको होइन।
अँ भरे आइपुग्छ मम्मी।
गाविसमा।
गाविसमा गएको, गाविसमा गाविसमा।
ए चोकर लाग्नु
तपाईँको यो नाक काट्ने, यो नाक काट्ने, यो नाक काट्ने
यो काट्ने त जुवामा खोइ त्यहाँदेखि कैँची
त्यो मसिनले काट्दिनु र आमा, मसिनले काटिन्न र काटिदिनु न।
काटिन्छ
आज काट्ने कि नकाट्ने? आज काट्ने कि नकाट्ने? किन आइतबार भनेर?
त्यो के मङ्गलबार
आइतबार
आज आइतबार हो नि।
आइतबार त हुन्थ्यो।
ल ल ल एउटा उछिटेर गयो।
फेरि जान्दैन
काटिदिन्छु, काटिदिउँ,
त्यो काट्ने भाँडा भने
बाबाको पैसा
म लिएर आइदिन्छु नि। ल ल
यो
यो काट्ने काट्ने, नङ पनि काट्ने, ऊ पनि काट्ने, कपाल काट्ने, यो औँला छाड्ने।
तँ पनि बस्न ल्याइदिउँ। मुढा ल्याइदिउँ कि?
मुढा ल्याइदिनु, मुस ल्याइदिनु, पिर्का ल्याइदिनु मलाई।
पिर्का?
मासु काटिदिन्छ भनेर डराएको बुढा बाबा।
दुख्दैन? दुख्छ नि।
दुख्छ?
मर्छ भनेर डराएको होइन कि दुख्छ भनेर डराएको? मर्छ भनेर डराएको होइन कि दुख्छ भनेर डराएको?
मर्छ भनेर डराएको होइन, दुख्छ भनेर डराएको। ए।
के भन्छ जाने यसरी।
कसरी?
फेरि यो कुना, यो कुना र टिप्ने, यो कुनालाई यो टिप्ने। के भन्छ, यतिबाट टिप्ने भने त कहाँ हुन्छ र?
भयो?
यो कुनाले टिप्नु भयो, यताको कुनाले टिप्ने।
खुट्टा पनि काट्ने हो? खुट्टाको।
काट्नु हुँदैन, खुट्टा त नि यस्तो छ। देखो।
आरी चाहिन्छ खुट्टाको लागि त आरी। आरी चाहिन्छ खुट्टाको लागि त आरी।
लाग्दैन आरी।
खै खुट्टा हेरौँ। खै खुट्टा हेरौँ।
यो त पनि त्यही होइन।
आरी चाहिन्छ यसो त।
यो मैले भने त नि। त्यही नि खुट्टा तिमीहरूलाई समाउनु।
के भयो त? समाइदिन्छु नि त, के भयो?
छोरी मान्छेले खुट्टा समाउनु हुँदैन।
के हुन्छ र बाबा?
पाप।
हो? आजभोलि त छोराछोरी केही पनि हुन्न रे त बाबा। आजभोलि त छोराछोरी हुन्, केही फरक हुन्न।
कली हो नि त, कली।
कली हो?
पाप भने कहाँ छ, धर्म भने कहाँ छ, थाहा छ?
ए।
यहाँभित्र छ, यहाँ। पाप धर्म। कसले देखेछ?
देखेको छैन।
यहाँभित्र छ। यसले सोच्न पर्यो। यो आँखाले त देख्छ नि, जसले भए पनि देख्छ।
अब खुट्टा काट्ने, ए, खुट्टा काट्ने रे, नङ काट्ने है।
त्यो आरीले कहाँ काट्ने?
अब नङ काट्ने है। नङ काट्ने।
लोलो।
लोलो, लोलो, लोलो। अब काट्ने। ल, अब काट।
त्यो माथि राख्ने होइन।
कहाँ राख्ने? ल, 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 खुट्टा दिनु त खुट्टा। यसमा झन् सजिलो हुन्छ नि त काट्नु। आमा, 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 खुट्टा।
ओ, त्यो हो। काट्न सक्छ?
आरी चाहिन्छ।
कता कता जान्दैन अहिले।
बुढी आमा हाँसिदिनु त हाँसी।
हाँसीले नै हुन्न। लाग्ने हाँसी चाहियो। कायमै गरेर लान्न के अरे?
चक्कु।
ठुलो आरी कि सानो आरी?
ठुलो आरी कि सानो आरी रे बुढी आमाले भनेको।
आरीमा।
ठुलै लिएन। यहाँ काटिदिएपछि खत्तम।
अँ, खत्तम।
काटिरहनु पर्दैन कि?
अझै।
देखो, यो त मोटो छ।
ल, ऐना।
ऐना। ठिकै भयो।
दामी देखेछ?
अब कपाल काट्ने ल है। ल। पर्दैन।
यो
हाँ? कोस्ने कोस्ने। यसै भयो, यसै भयो। उ त्यहाँ हेर्नु अगाडि, उ त्यहाँ सेतोमा। चकाचक भयो। हजुर, के हाँस्नु न बुढो बाबा, हे गरेर हाँस्नु न, हे गरेर हाँस्नु न, हे गरेर हाँस्नु न। बुढो बाबा, म जान्छु है, म जान्छु घर। ल बाई बाई, जान्छु। बाख्रालाई कुरो दिएको छैन है, जान्छु है। बुढी आमा नुहाइदिनु है बुढो बाबालाई। बुढी आमा तरकारी केलाउँदै। छिप्पेछ यो त, यो छिप्पिसक्यो। बरु यो भित्रको बोडी बोडी खानु न, बिउ बिउ खानु, छिप्पिसक्यो, हेर्नु छिप्पिसक्यो। ए के हो, एकछिन पुरा भ्यायो त यिनीहरू त है। बाख्राले त कुट्दिएको साथीहरू, एकछिनमै झ्यापझुप थुत्तुन। मुखमा पो स्यासु गरिदियो। त्यो पुरा खा, पुरा भ्या। ल बाख्रालाई घाँस झुन्डाइदिइहालेँ साथीहरू, खुट्टामा खिच्दिएर एउटाले खुट्टा नि गयो यार। आऊ खाइसक्यो, घाँस झुन्डाइदियो, कुखुराले रह्यो खायो। खाँदै हो। अब बाबालाई खाना खान दिन्छु, त्यसपछि म अरू अरू काम गर्नु छ। ल सिकाउनुहोस्, बोलाएको बोलाएको गर्ने काम।
अब यो हाल्यो नि, अब यो खोल्ने हो नि, यो खोल्ने।
तोडा खोल्ने हो? अँ। ए।
यो हाल्ने, यो हाल्यो, कपाल हाल्यो,
अँ। अँ।
हाल्यो।
अनि यो चाहिँ के हो त बाबा? ए।
यो हाल्यो,
अँ, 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 अँ।
टक्क भयो नि, त्यसलाई कस्ने हो यो।
अँ। ए।
यो कसियो आफू चाहिँ।
अँ, अँ, अँ।
यो चालो यो चल्दाखेरि यताबाट यसो यसो गरेर लानुपर्छ यसरी।
अँ, अँ।
तर चाकबाट के?
मैले यो फर्स्ट टाइम चलाएको नि यो।
मैले फर्स्ट टाइम हो नि त, मैले त आँखामा मैले त्यसरी हातेको यो।
है?
मेरो हात होइन कि, अरूको यो।
मेरो फर्स्ट टाइम हो नि। अनि धर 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 हुने। बुढी आमाले जानेछ भन्यो, जाने ह भनिदिएँ मैले त। अनि गरिदिएँ। अनि गरे पो जाने त नि बाबु, हो कि होइन भन्नु?
आफ्नो माल हो जानिन्छ कि?
अँ,
त्यो चलाए जाने।
आफूले जानेन भने त।
अर्काको माल भए ओहो, बिग्रिन्छ कि, भत्किन्छ कि, केही हुन्छ भने चलाउँदैन।
त्यही त। त्यही भएर साथीहरू म त जाने जाने खान भन्दैन, जाने भन्ने हो।
अँ, जाने त्यसकै हेर्ने।
अँ, हेर्ने हो साथी, म त त्यही हो। म त यो मलाई फर्स्ट लाग्यो बाबा, धुर्र भूकम्प आए जस्तो के हात त।
धुर्र त हाल्नु यो धुर्र हुन्छ नि।
फर्स्ट टाइम चलाएको। अनि बाबा र हाम्रो बुढो बाबाको सेम छ है बाबा है अनुहार त। तब हाम्रो बाबाको र अनि बुढो बाबाको फेस एउटै होइन। पहिला पहिला भन्थ्यो कि भाइले, बुढा बाबा र हाम्रो बाबाको सेम एउटै अनुहार, म त झुक्किएको भन्थ्यो क्या। तर मलाई के जस्तो लागेन कि किन, तर देख्यो होला, देख्ने बानी भएर होला, तर सेम भन्छ। अनि हाम्रो पोखरामा त्यो थेरापी गर्ने हस्पिटलले हाम्रो बाबा र अनि बुढो बाबाको फोटो सँगै राखेर राखेको छ कि, जुडुवा दाजुभाइ भनेर झुक्किन्थ्यो है बाबा।
थेरापी कि दबाई गर्ने?
दबाई गर्ने ठाउँ।
त्यो आरोग्य हस्पिटलमा।
कुन हस्पिटलमा बाबा?
आरोग्य।
आरोग्यमा?
आरोग्य होमियोपैथी।
के भनेर हजुरले राखेको थियो होला भन्नु त त्यो फोटो? बाउ छोरा भनेर सम्मान गरेको। सुरुमा त झुक्क्यो होला है सबैजना।
कुन चाहिँ मुन्ची अब केटी नि हेरेपछि फोटो नि टाँसेर आयो।
टाँसेको थियो। त्यो हस्पिटलमा काउन्टर चाहिँ मेरो साथी हो के।
थियो पनि अहिले छैन।
अहिले छोड्यो त्यसले त। तर होइन, त्यो साथीले पनि धेरै सहयोग गरेको होइन, हामीलाई हेल्प गर्यो कि नजानेको कुराहरू यस्तो यस्तो। अनि स्याङ्जाकै हो। हामी सँगसँगै पढ्यो, स्कुल पनि सँगसँगै पढ्यो साथीहरू, कलेज पनि सँगसँगै पढ्यो। तर ऊ चाहिँ एउटा हुन्छ नि, एउटा चाहिँ रिसेप्सनमा बस्ने साथी हो। अहिले चाहिँ उसले छोड्यो कि नि, म नभएको बेलामा चाहिँ बाबा मम्मीले धेरै सहयोग गर्यो कि है बाबा। अनि बाउ छोरा जुडुवा हो भनेर चाहिँ एउटा चाहिँ सम्मानको लागि चाहिँ एउटा सानो सानो स्वरूपको एउटा सम्झना दियो। अनि प्लस फोटो पनि खिच्यो होइन बाबा?
फोटो पनि खिच्यो।
अनि पछि म माइली आमा, म अनि हाम्रो ऊ जाँदाखेरि चाहिँ अझै पनि रहेछ त्यो फोटो चाहिँ।
माइली आमा गएको थियो?
माइली आमाले बाबालाई लिन जाँदा फेरि त्यो उस गरेर बिरामी भएको थियो नि त माइली आमा। हो, त्यतिखेर नि देखेको थिएँ कि मैले चाहिँ, अनि त्यहाँ चाहिँ ठ्याक्कै भित्तामा। आहा। ल, म भात पस्किन्छु। यस्तो यस्तै कुराहरू, अब यस्तो यस्तै कुराहरू भनेको अब रमाइलो हुन्छ, कहिले त्यस्तै हुन्छ, सधैँ यो सदाबहार त हुँदैन नि त, जे कुरा साथीहरू, त्यही हो। अब बाबालाई भात दिन्छु, बाक्कुलाई भात दिन्छु, तर म खान्न होला अहिले। भोक लाग्छ। हिजो पनि 11:30, 12 बज्थ्यो कि हो, समथिङ 12 बज्न 12 टेकेको थियो कि हो खाना खाने बेला। अब गाउँघरमा मासु त कति खाने हो सहरमा साथीहरू। त्यही हो, मैले त बनाएको छु आलु, भिन्डी अनि सिमी। अब यिनीहरूलाई पनि दिनुपर्छ खाना। कुखुराले दिने हो बाबा। ल, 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 ल। खाएको राम्रो। ओहो। उफ्री, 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 you can do, you can do. ओए, देख्यो? यिनीहरूलाई भोक लागेर दिएको। ल, ल, ल। कहाँ गयो? के बाबा? कुचो? मम्मीले त राखिसक्यो त अनि। मम्मीले कहाँ छोड्छ त नि? भत्काउने कुरा त राखिहाल्छ नि त्यहाँ। के पाउनु न, हँ? बुढी आमा फेरि डराएर मासु काटे क्या हो भन्दै, काटे छैन हौ, काटे छैन भन्नु।
Hours later.
Hello साथीहरू, गुड इभिनिङ। एकछिन रेस्ट गरेँ साथीहरू, होइन। मम्मी 1:30 बजेतिर आउनुभएको थियो, मैले खाना खाएको थिएन। अब यताउता काम गर्दा गर्दा थकाइ नि लागेको थियो। अब मम्मी आयो, मम्मी आएपछि खाजा खायो। मम्मीले चटपट ल्याइदिनु भएको रहेछ। अरे म कता आएको, चटपट ल्याइदिनु भएको रहेछ। अनि मैले चटपट खाएँ। मम्मीले फेरि आज भोलि बेसरी भात रुचेछ के, बेसरी बेसरी भात रुचेछ। त्यही भएर मम्मीले भात खाएर खोज्छ नि त। त्यही भएर साथीहरू, मम्मीले खाना खाना दियो, मेरो भाग खाना दियो। अनि मम्मीले चटपट ल्याइदिनु भएको रहेछ। त्यही अलिअलि बाँडीचुँडी गरेर खाइयो साथीहरू। तर म घाँस काट्न आएको साथीहरू, मम्मीले चाहिँ जाँड बनाउने, म पनि जान्छु भन्दै थियो, भयो, दुईजना गएर काम छैन। त्यही भएर साथीहरू लाग्यो, कस्तो जागर नआएको क्या, बोल्न पनि छ। जागर आएन क्या साथीहरू, किन किन। बाटो यस्तो छ, यसमा अलिकति मिस भयो नि, गयो ठिस, गयो ठिस।
म डाइरेक्ट घाँस काट्नको त आएको होइन, वंश घाँस काट्न आएको हो। त्यही यो वंश घाँस कता छ खोजिदिने अब मकै बारी बारी भित्रभित्र। सो साथीहरू, अब म जान लागेको माथि। धेरै भयो मैले घाँस नकाटेको, बानी छ कि छैन थाहा छैन, तर गर्नै पर्यो नि। नजानेर बस्न मन त बस्न मन लाग्ने त्यसरी बस्न त। मैया रे मैया, दैया रे दैया, कत्रो लामो खुट्टा त स्लिप खाइदियो यार। फेरि मान्छे भन्नु होला ए नि हौ भिडियो बनाऊ, त्यस्तो भने साथीहरू यस्तो भइदियो यार, कस्तो देखाएको ब्लर। ल साथीहरू, मैले आफ्नो फोनलाई कता अड्काएको छु भने आमा कुरै नगर्नु, डेन्जर कता ठाउँमा मैले अड्काएको छु नि। यो भयो भने खत्तम, मेरो फोन त चकनाचुर हुन्छ साथीहरू। तर हेलो साथीहरू, बल्ल बल्ल भ्यायो बनाएर घाँस, यत्रो भइसक्यो है बल्ल बल्ल। अब म घर जान्छु होला, ढिलो पनि भइसक्यो। अब म लास्टै भयो होइन, म आइदेखि नुहाएकै छैन, अब नुहाउनु छ, अँध्यारोमा गएर नुहाउँछु। अब एक्लै त जानु त डर लाग्छ, त्यही पनि अब सुनसान हुन्छ नि त बाटोमा, के हुन्छ कसो डर हुन्छ, त्यही पनि म मम्मीसित कन्फ्युज गर्छु, मम्मी मान्यो भने मान्नु, नत्र त एक्लै जान्छु होला, एक्लै जान्छु होला साथीहरू। अनि त्यहाँदेखि साँच्ची एउटा कुरा भन्न छ होइन, गाउँमा नेटको लास्टै प्रब्लम भइरहेको छ होइन साथीहरू। मैले यो हरेक भिडियोमा भनिरहेको छु होला होइन, अवश्य त्यही पनि भनेको छु भने बुझिदिनु होला यसो कुरा होइन। मैले भिडियो अपलोड गर्न साह्रै ढिलो भइरहेको छ होइन। अब घरको काम पनि गर्नुपर्छ, अरू अरू काम पनि हुन्छ, कतिपय कुराहरू चाहिँ भिडियोमा बनाउन पनि, भिडियो बनाउन पनि मिल्दैन, किनभने मेरो अब क्यामराम्यान पनि छैन, प्लस स्ट्यान्ड पनि छैन क्या। मेरो स्ट्यान्ड चाहिँ अब तल घरमा छोडेँ अनि त्यही हो। अब त्यही गर्दा नि मैले चाहिँ कतिपय कुराहरू, कतिपय कामहरू मैले चाहिँ गरेको चाहिँ देखाउन मिलेको छैन, पाएको छैन भनौँ न। त्यही भएर सो साथीहरू बुझिदिनु होला कुरा। पसिनै पसिना भएको छ, घाम परेको कि के परिरहेको नि मेरो फेसमा मलाई थाहा छैन, कुरा बुझिदिनु होला। अब म चाहिँ घाँस बाँधेर जान्छु। ढिलो चाँडो आउनु त आउँछ, तर ढिलो चाँडो जसरी नै आउँछ भिडियो होइन। अब मेरो भिडियोहरू 3:30, 4 बजेभित्र आउँछ। मैले धेरै सेड्युल चाहिँ मैले 3:30, 4, 5 बजीभित्र नै मैले अपलोड गरिरहेको हुन्छु कतिपय भिडियोहरू। हजुरले के सायद उस पनि जस अब्जर्भ पनि गरिरहनु भएको छ, अब्जर्भ पनि गरिरहनु भएको छ होला हजुरले कतिपय। तर मैले चाहिँ अब अब गाउँमा अब त्यही हो, नेट कतिखेर चल्छ कतिखेर चल्दैन, त्यतिखेर जुन बेला चल्छ त्यतिखेर मैले अपलोड गरिहाल्छु भिडियो। अब हेर्नु साथीहरू, मैले अहिले पनि अपलोड गर्न पनि पाएन साथी, यस्तो भयो मेरो दिमाग खराब भइरह। ठिक छ साथीहरू, अब भिडियो अपलोड पनि भइरहेको छैन। अपलोड चाहिँ गरी छोडेछु मैले साथीहरू, अपलोड चाहिँ गरेको छैन कि अपलोड मैले गरी छोडेछु, तर प्रोसेस भइरहेको छ, प्रोसेस हुन साह्रै गाह्रो भइरह। अब नेट माथि घर पुग्नुपर्छ। मेरो कस्तो पसिना साथीहरू, देख्नुभयो साथीहरू पसिना, ओ my God. खै छैन साथीहरू, यो उसले गर्दा मेरो गालामा उस पनि आएको, दाज पनि आएको छ, तर के छैन यस्तो त त्यस्तो मलाई कुनै पनि मतलब लाग्दैन साथीहरू। सुन्नुहोस्, अब साथीहरूले मलाई धेरै सम्झिरहेको छ, I know, नरिसाउनु साथीहरू, मैले अपडेट पनि दिन पाएको छैन। मेसेन्जरमा कल आएको आएछ, मेसेज आएको आएछ, मैले अपडेट पनि दिन पाएको छैन, रिसिभ पनि गर्न पाएको छैन। रिसिभ गरेँ भने नेट गइहाल्छ। तर मैले अब पोखरा आएपछि ड्याङडुङ सबैलाई घडाङ गुडुङ गर्न। ल साथीहरू, एकछिनपछि जस्ट जोकिङ गरेको साथीहरू, जस्ट सिरियस चाहिँ नलिदिनु होला। अब जान्छु, अब घरतर्फ जान्छु, अब कसरी जाने थाहा छैन, अब अघि झैँ पल्ट्यो भने खत्तम भयो। ओके, अब साथीहरू म पछि भेट्छु ल। ओके, बाई बाई। चप्पल कहाँ गयो साथीहरू मेरो? चप्पल त्यहाँ मेरो चप्पल उता रहेछ। मेरो चप्पल यहाँ फालेँ मैले माथिबाट। फँगालिने आगे झैँ चिप्ल्यो भने सिधै पुग्छु होला म त बुटोल। बुढानिर। चिसो। यस्तो बेला त कसैले पानी दिनुहुन्थ्यो जस्तो हुन्छ यार। मेरो कुनै घाँसको सेप कस्तो भयो थाहा छैन साथीहरू। आइपुग्यो बल्ल बल्ल। माथिबाट आएको साथीहरू, माथिबाट आएको। तिनवटा गरेर नागेर आएको साथीहरू म। बाबाले के भन्थ्यो साथीहरू, के भन्छ, मम्मीले के भन्थ्यो भने सुरुमा, घाँस काट्न त काट, घाँस काट्न त काट, मकै नभाँच रे बाबाले, मकै भाँच तर हात चाहिँ नकाट। त्यस्तो भने बाबाले, मकै चाहिँ भाँच तर हात चाहिँ नकाट भयो त। बाबा मम्मी पकाइरह भयो मम्मी।
यहाँ हाल। यहाँ माथि।
तपाईँ खान्न?
खान्न म त।
यहाँ चाहिँ म खै भयो भने त्यो यो हटाउनु।
तिउन छैन है भित्र?
छैन। आमा समात्नु त यसरी।
उता बाउ फेरि हाल्ला पङ्खामा।
कप्टो भयो तपाईँको, चिसो भएन क्या?